तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको ताजा मत परिणामहरू लिएर उपस्थित भएका छौँ। यो भिडियोमा हामी अब विशेष गरी अबको नयाँ नेपालको नयाँ प्रधानमन्त्री को बन्छ त भन्ने विषयमा चर्चा गर्दैछौँ। दुई प्रधानमन्त्रीका दावेदार पुष्पकमल दाहाल र केपी ओली मध्ये को बन्ला नेपालको प्रधानमन्त्री र कसको सम्भावना बढी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। मङ्सिर 10 र मङ्सिर 21 गते भएको पहिलो र दोस्रो चरणको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको मत परिणामहरू धमाधम देशैभरिबाट आइरहेका छन्। अहिलेसम्म घोषणा भएको परिणाम अनुसार नेकपा एमाले प्रतिनिधि सभामा 49 सिट जित्दै पहिलो पार्टी बनिरहेको छ भने उनले अहिले पनि 32 ठाउँमा अग्रता हासिल गरिरहेको छ। त्यस्तै माओवादी केन्द्रले 21 स्थानमा जित हासिल गर्दा 13 स्थानमा अग्रता कायम गरेको छ भने नेपाली काङ्ग्रेसले 10 स्थानमा जित हासिल गर्दा उसको अग्रता अहिले 12 स्थानमा छ। त्यस्तै प्रदेश सभामा पनि नेकपा एमाले 85 सिट जित्दै पहिलो पार्टी बनेको छ भने अहिले उसले 65 स्थानमा अग्रता कायम गरिरहेको छ। त्यस्तै माओवादी केन्द्रले 40 स्थानमा जित हासिल गर्दा 30 स्थानमा उसको अग्रता कायमै छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 18 स्थानमा जित हासिल गर्दा उसले 25 स्थानमा अहिले अग्रता कायम गरिरहेको छ। यो हिसाबले अब बाम गठबन्धनको 2/3 बहुमत आउने लगभग पक्का जस्तै छ। मङ्सिर 10 र 21 गते दुई चरणमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्षको 165 मध्ये धेरैजसो स्थानको नतिजा सार्वजनिक भइसकेको छ। प्रत्यक्षको सकिएका जिल्लाहरूमध्ये 7 जिल्लामा समानुपातिकको गणना पनि सकिएको छ र 16 जिल्लामा जारी रहेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिकको पछिल्लो नतिजा अनुसार एमाले 76,524 मत, काङ्ग्रेसले 72,812 मत, माओवादी केन्द्रले 30,096 मत, नयाँ शक्तिले 6,562, राष्ट्रिय जनता पार्टीले 3,484, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,542, विवेकशील साझा पार्टीले 899, नेकपा मालेले 684, राप्रपा प्रजातान्त्रिकले 602, सङ्घीय समाजवादी फोरम नेपालले 475 तथा अन्य दलले 1,735 मत पाएका छन्। यसरी समानुपातिकमा अहिले काङ्ग्रेस र एमाले बीच चर्को प्रतिस्पर्धा भइरहेको छ। तपाईको विचारमा समानुपातिकमा सबैभन्दा ठूलो दल कुन पार्टी बन्ला? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आयोगका अनुसार रसुवा, म्याग्दी, मनाङ, मुस्ताङ, रुकुम पूर्व, डोल्पा, बाजुरा, बझाङ जिल्लाको समानुपातिक तर्फको मतगणना सकिएको छ। त्यस्तै बाँकी 8 जिल्लामा समानुपातिकको गणना जारी रहेको छ। समानुपातिक तर्फ मतगणना कार्य जारी रहेका जिल्लाहरूमा सोलुखुम्बु, ओखलढुङ्गा, धनुषा, जुम्ला, हुम्ला, मुगु, बैतडी र दार्चुला छन्। यसैबीच मङ्सिर 21 गते दुईवटा मतदान केन्द्रमा मतदान स्थगित भई हिजो पुनः मतदान सम्पन्न भएपछि अर्घखाँची जिल्लाको मतगणना कार्य गए रातिबाटै सुरु भई मत परिणाम पनि आइरहेको छ। अब लागौँ ताजा केही मत परिणामहरूबारे जानकारी दिन जुन देशैभरिबाट अहिले आइरहेका छन्। मोरङ क्षेत्र नम्बर 6 को प्रदेश सभा क बाट प्रचण्डका छोरी ज्वाइँ जीवन आचार्य पराजित भएका छन्। आचार्य काङ्ग्रेस उम्मेद्वार चुमन नारायण तबरसँग 2043 मतान्तरले पराजित भएका हुन्। तबदारले 23,513 मतसहित निर्वाचित भए। आचार्यको पक्षमा 21,470 मत परेको छ। तर प्रचण्डकी बुहारी बीना मगर भने कञ्चनपुरबाट जितको नजिक पुगेकी छिन्। कञ्चनपुर क्षेत्र नम्बर 1 मा कम्युनिस्ट गठबन्धनका उम्मेद्वार बीना मगरले दोब्बर मतान्तरले अग्रता लिइरहेकी छिन्। मध्याह्न 12 बजे सार्वजनिक भएको मत परिणाम अनुसार उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार दिवान सिंह विष्टलाई 10,263 मत अन्तरले पछि पारेकी छिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बीना मगरले 20,265 मत ल्याएका छिन् भने उनका निकटतम प्रतिद्वन्द्वी विष्टले 10,012 मत मात्र प्राप्त गरेका छन् र यसरी त्यहाँ बिना मगरको जित लगभग पक्का जस्तै भएको छ। तपाईँको विचारमा बिना मगरले जित हासिल गर्नुको प्रमुख कारण के हुन सक्छ? केही दिन अघि उनका पति प्रकाश दाहालको मृत्युको कारणले नै बिना मगरले जितेकी हुन् वा बिना मगर आफै योग्य भएर यहाँ जित हासिल गर्न लागेकी हुन्? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब लागौँ नेपालको प्रधानमन्त्री को बन्छ त भन्ने बारेमा विशेष चर्चा गर्न। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा नेपाली जनताले कम्युनिस्ट गठबन्धनका पक्षमा स्पष्ट बहुमत दिने लक्षण देखाइरहेका छन्। समानुपातिक प्रतिनिधित्वको व्यवस्थाले 2/3 बहुमत पुग्ला नपुग्ला, तर प्रत्यक्षतर्फको प्रारम्भिक मत परिणाम अनुसार 2/3 भन्दा पनि धेरै स्थानमा कम्युनिस्ट गठबन्धनका उम्मेद्वारहरूले जित्ने स्पष्ट देखिन्छ। कम्युनिस्ट गठबन्धनले बहुमत हासिल गर्ने त अनपेक्षित नै थियो, तर नेपाली काङ्ग्रेस यति नराम्ररी परास्त होला भन्ने कसैले पनि अनुमान गरेका थिएनन्। यद्यपि समग्रमा नेपाली काङ्ग्रेसको मत प्रतिशतमा खासै फरक नपरेको हुन सक्छ, तर संसदमा पहिलो दल नेपाली काङ्ग्रेस अब तेस्रो दलमा पुग्नेछ। चुनावको पूर्व प्रतिबद्धता अनुरूप नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच पार्टी एकीकरण भएमा सत्तारूढ र विपक्षी दलबीच संसदीय शक्तिमा ठूलो अन्तर हुनेछ। यस अवस्थामा सत्तापक्ष निरङ्कुश हुने वा प्रतिपक्षले आत्मसमर्पण गर्ने उत्तिकै जोखिम हुन्छ। कम्युनिस्ट गठबन्धनका नेताहरूका लागि सरकार गठन पनि चुनौतीपूर्ण हुनेछ। नेपाली काङ्ग्रेसलाई पार्टीभित्रको असन्तुष्टि पनि उत्तिकै चुनौतीपूर्ण हुनेछ। आन्तरिक लोकतन्त्रको मर्यादा राख्दै पार्टीलाई निराश र अराजकबाट बाहिर निकाल्ने कार्य नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वबाट असम्भव प्राय देखिन्छ। संसदमा प्रमुख विपक्षीको भूमिका पुर्वाह गर्नुपर्ने दायित्व भएको दल आन्तरिक कलहमै अल्मलियो भने सत्ता पक्षले पनि बाटो बिराउन सक्छ। चुनाव प्रचारका क्रममा नेपाली काङ्ग्रेसले कम्युनिस्ट गठबन्धन अधिनायकवादी हुने र रुन पनि नपाइने भन्दै प्रमुख मुद्दा बनाएको थियो। नेपाली जनताले अहिले त्यसलाई पत्याएनन्, तर सरकार सधैँ नै अधिनायकवादी प्रवृत्तिकै हुन्छ, त्यसलाई शासक र तिनको निष्ठाले घटी बढी बनाउने गर्दछन्। सामान्य अङ्कगणित अनुसार पनि तीनवटा शक्तिमध्ये दोस्रो र तेस्रो मिल्दा पहिलो कमजोर हुने संसदीय स्वयं सिद्ध थियो, तर काङ्ग्रेसले बाम गठबन्धनलाई विशुद्ध चुनावी तालमेलमा सीमित राखेर हेऱ्यो। भन्नलाई त एमाले र माओवादी पार्टी एकीकरण नै गर्ने भनेका छन्, त्यसै अनुसार एकता समिति समेत बनाइसकेका छन्। तर काङ्ग्रेस नेतृत्व फेरि पनि के विश्वासमा छ भने प्रधानमन्त्री बन्ने प्रस्ताव राखेपछि प्रचण्ड पग्लिहाल्छन्। सम्भवतः अब त्यो त्यति सहज रहने छैन। यसका दुईटा कारण छन्। एउटा, प्राप्त सिट आधारमा अब गैर एमाले सरकारको निर्माण असम्भव जस्तै देखिएको छ। अर्को, एमालेसँगको सहकार्यमा प्रचण्डले जुन स्तरको हैसियत पुनः स्थापित गरेको छन् त्यो धरातल र हिजोको समझदारीलाई चटक्कै बिर्सेर अर्को मार्गचित्रमा हाम फाल्न उनलाई अब त्यति सजिलो छैन। नेपाली राजनीतिमा अचानक यस्तो मोड कसरी आयो, यसको अर्थ केलाउन वर्तमान चुनावी परिमाणको आधार निर्माण कसरी भयो भन्नेतर्फ फर्किनु पर्ने हुन्छ। सरसर्ती हेर्दा पाँचवटा कारण देखिन्छन् जसले वामपन्थी गठबन्धनलाई जिततर्फ अभिमुख गरायो र अस्थिर र विकासको नारा, एमाले माओवादीको एकताको सन्देश, राष्ट्रवादी अडान, ओलीको आक्रामक अभियान र प्रधानमन्त्री देउवाको कमजोर कार्यकाल नै यति बेला बाम गठबन्धनको बहुमतको प्रमुख कारण मानिएको छ। अब बाम गठबन्धनबाट को प्रधानमन्त्री बन्छन् त? माओवादीका अध्यक्ष पुष्पकमल दाहाल वा एमाले अध्यक्ष केपी शर्मा ओली? पटक पटक निर्वाचन भन्दा अगाडि नै माओवादी अध्यक्ष पुष्पकमल दाहालले भनिसकेका छन् अबको प्रधानमन्त्री भनेको केपी ओली नै हुन्छन्। तसर्थ अब निशर्त केपी ओली नै नेपालको लागि नयाँ प्रधानमन्त्री बन्ने जस्तो देखिन्छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने एकीकरण हुने नयाँ पार्टीको अध्यक्ष बन्ने यस अघि नै केपी शर्मा ओलीले विभिन्न अन्तर्वार्ताहरूमा बताइसकेका छन्। त्यसै कारणले अब यदि बाम गठबन्धनको लगभग बहुमत आइसकेको अवस्थामा अबको नयाँ प्रधानमन्त्री भनेको एमाले अध्यक्ष केपी शर्मा ओली नै हुने देखिन्छ। तपाईलाई के लाग्छ, अबको प्रधानमन्त्री प्रचण्ड वा केपी शर्मा ओली मध्ये को बन्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि हामी केही महत्त्वपूर्ण स्थानको ताजा मत परिणाम दिँदैछौँ, विशेष गरी झापा र चितवन, जहाँ झापामा एमाले अध्यक्ष केपी शर्मा ओली र चितवनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको उम्मेदवारी छ। झापा क्षेत्र नम्बर 5 मा अहिले पनि एमालेका अध्यक्ष केपी शर्मा ओली र भावी प्रधानमन्त्रीको रूपमा हेरिएका केपी शर्मा ओलीको अग्रता निकै नै फराकिलो हुँदै गएको छ। उनी लगभग 50,000 मत नजिक पुगेका छन्। 49,655 मत ल्याउँदा काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले जम्मा 25,970 मत ल्याएका छन् र झापा 5मा केपी शर्मा ओली भारी मतले विजयी हुने लगभग पक्का जस्तै देखिएको छ। उता चितवन क्षेत्र नम्बर 3 मा पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो मतान्तरको फरक बढाउँदै लगेका छन्। ताजा अवस्थामा 17,161 पुष्पकमल दाहालले प्राप्त गर्दा उनका प्रतिद्वन्द्वी विक्रम पाण्डेले 12,772 मात्र मत प्राप्त गरेका छन्। यसरी चितवन क्षेत्र नम्बर 3 मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र झापा क्षेत्र नम्बर 5 मा केपी ओलीको जित लगभग पक्का जस्तै देखिन्छ। तपाईलाई के लाग्छ, केपी ओली र प्रचण्डले आआफ्नो स्थानमा जित हासिल गर्लान्? अनि के केपी ओली अबको नयाँ प्रधानमन्त्री बन्छन् त? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामी अब केही बेरमा फेरि ताजा मत परिणामहरू लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईँहरू सामु बिदा।